आगनबाडी कर्मी-सहकर्मीको समष्टि स्तरीय कमिटी गठन गरिएको छ। मुख्य रूपमा रिम्बिक लोधोमा समष्टिलाई लक्षित गर्दै गठित समितिले केन्द्रीय स्तरीय कमिटिको नेतृत्वमा काम गर्ने बताएको छ। रिम्बिकमा आयोजित कार्यक्रममा आईसीडीएस विभागीय सभासद कल्पना प्रधान, रिम्बिक लोधोमा समष्टि तथा पर्यटन विभागीय सभासद नोर्दिन शेर्पा, संगठनको केन्द्रीय संयोजिका पुष्प लामा, दार्जीलिङ पुलबजार खण्ड प्रोजेक्टका प्रतिनिधिहरूसँगै समष्टि अधीनस्थ चारवटा ग्रामका विभिन्न सेन्टरहरू आगनबाडी कर्मी तथा सहकर्मीहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। कार्यक्रममा कर्मचारीहरूको विभिन्न समस्याहरू बारेमा व्यापक चर्चा परिचर्चापछि समष्टि स्तरीय कमिटी गठन गरियो, जसमा फुर्मित लेप्चालाई सभानेत्री, रमला विश्वकर्मालाई सचिवा तथा शिखा राईलाई कोषाध्यक्षसँगै एक कार्यकारी समितिको गठन गरियो।
नमस्कार।
हजुर।
र विशेष गरी म आज रिम्बिक लोधोमा समष्टिमा यो विशेष सङ्गठनबारे नै बोल्न र उनीहरूसँग भेटघाट गर्न म आएको थिएँ। र आज हामीले रिम्बिक लोधोमा अन्तर्गत चारवटा जिपीहरूलाई लिएर हाम्रा आँगनबाडी कर्मी अनि सहकर्मीहरूको एउटा सङ्गठन तयारी बनायौँ र सबै विभिन्न जिपीलाई हेरेर उनीहरूले आफ्नो उसमा सर्वसम्मतिले उनीहरूले छाने, चुनाव गरे र सभापति, उपसभापति,
मुझे यकीन ही नहीं होता कि।
उपसचिव, यसरी नै केसियर, कोषाध्यक्ष र सल्लाहकार अनि कार्यकारी सदस्यहरू नियुक्त गरे र अति नै खुसी लागिरहेछ। र उहाँहरू खुबै हर्ष उल्लाससँगले आफ्नो स्वइच्छाले सङ्गठन उनीहरूले तयारी पारेकोमा म सबैलाई अनि विशेष गरी हाम्रो आजको हाम्रो यहाँ सभाध्यक्षका हुनुहुन्थ्यो फुर्मित लेप्चाज्यूको अध्यक्षतामा आज हाम्रो सङ्गठन बन्यो।
हजुर।
अनि सँगसँगै यस रिम्बिक लोधोमाका एरिया सभासद, कार्यकारी सभासद श्रीमान नोर्दिन शेर्पाज्यूको उपस्थितिमा अनि हाम्रो आँगनबाडी हिल तराई डुवर्स आँगनबाडी कर्मी सहकर्मीका सेन्ट्रल कमिटीका अध्यक्षिका श्रीमती पुष्पा लामा पनि हुनुहुन्थ्यो हामीसित। र यसरी हामी सम्पूर्ण चारवटा जिपीलाई लिएर आज यस रिम्बिक लोधोमा समष्टिमा एउटा राम्रो, एकदमै राम्रो हाम्रो सहकर्मी, कर्मी अनि सहकर्मी दिदीबहिनीहरूले एकदम चुनाव गरेर एउटा राम्रो बलियो सङ्गठन तयारी पारेकोमा उहाँहरू सबैलाई मेरो हार्दिक हार्दिक बधाई एवं शुभेच्छा शुभकामना टक्राउँदछु।
के उद्देश्य लिएर यो गर्नुभएको छ? यसको सङ्गठन गर्नुको औचित्य के रहेछ तपाईँ?
सङ्गठन गर्नुको औचित्य त मैले भन्दा विशेष गरी उहाँहरूलाई सोद्धा राम्रो हुन्छ, किनभने सङ्गठनले के के उनीहरूलाई दिइसकेको छ अहिलेसम्ममा।
अच्छा।
सङ्गठन विदाउट सङ्गठन कुनै पनि कुरो सक्सेस भएको छैन आज विश्वमा नै भने हामी त केही पनि होइन। र प्रत्येकै सङ्गठन हुनुपर्छ र राम्रो उद्देश्य लिएर, लक्ष्य र उद्देश्य राम्रो हुनुपर्छ। साङ्गठनिक रूपमा जे पनि गर्दा उनीहरूको असुविधाहरूलाई अहिले धेरै कुरोमा उनीहरूले हासिल गरेको उनीहरूको प्रत्यक्ष उदाहरणै छ। र त्यही कारणले गर्दा पनि उनीहरूले सङ्गठन बनाउनका निम्ति नै मलाई आज निम्ताएको पनि थियो र मेरो उपस्थितिमा उनीहरूले सङ्गठन निर्माण गरेको हो।
हजुर नमस्कार। हाम्रो आज हिल तराई आँगनवाडी कर्मी सहकर्मी सङ्गठनको रिम्बिक लोधोमा समष्टि गठन भएको छ र हाम्रो 45वटै समष्टिमा हाम्रो हिल तराई आँगनवाडी कर्मी सहकर्मी सङ्गठनको समष्टि कमिटीहरू बनिँदैछ अनि बनिनेछ। र उद्देश्य भन्नुपर्दाखेरि सङ्गठनमा शक्ति छ अनि असम्भव कुरालाई सम्भव बनाउने पनि सङ्गठन हो। र हाम्रो सङ्गठनले छोटो समयमा सङ्गठित भएको कारणले गर्दाखेरि धेरैवटा उपलब्धिहरू हासिल गरेको छ अनि भविष्यमा पनि गर्नेछ भन्ने चाहिँ अब हामीलाई माने विश्वास छ अनि हामी आत्मविश्वासको साथमा चाहिँ हामी सङ्गठन गरिरहेका छौँ।
दुबईको निम्ति झट्ट चाहिएको छ store manager, assistant store manager, housekeeping supervisor, salad and juice maker, salesman, section supervisor, confectioner, baker, butcher, fish cutter यी विभिन्न पोस्टहरूमा मिनिमम 1 वर्ष अनि म्याक्सिमम 10 वर्षको एक्सपिरियन्स हुन जरुरी छ। फ्री एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि मेडिकलको साथमा। इन्टरभ्यू 16 सेप्टेम्बर 2024 सोमबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800888286।